हेलो नमस्ते, welcome छ वैशाख 1 गते, यानि कि न्यु इयर आज होइन। 2080 साल सकिसकेको छ, आजदेखि 81 सालको सुरुवात हुँदैछ। आज नयाँ वर्षको दिन सुशीला, म, छोरी होइन, जस पशुपति क्षेत्र जाँदैछौँ। पशुपति क्षेत्र भनिसकेपछि हाम्रो एउटा कर्मथलो पनि हो होइन, र शिवको ठाउँ पनि हो त्यो चाहिँ होइन। पशुपतिनाथमा चाहिँ शिव लगायत विभिन्न देवी देवताले बास गरेको ठाउँ हो। आज मन्दिर जस्तो पवित्र ठाउँमा गयो भनेदेखि होइन राम्रो पनि हुन्छ भनेर हामी जाँदैछौँ। बिहानै हामी नुहाएर रेडी भएको थियौँ, तर जान घरबाट निस्किनलाई चाहिँ ढिला भयो। छोरी छिन्, छोरीलाई खुवाउनु पऱ्यो होइन, छोरीलाई रेडी गर्नु पऱ्यो। त्यही त बच्चा भएपछि कुनै पनि ठाउँमा टाइममा निस्किन सकिँदैन भन्छ नि त होइन, हो रहेछ होइन। त्यो कुरा चाहिँ एकदम फिल पनि गरेका छौँ। 2080 साल चाहिँ जस्तो भए पनि, जसरी बिते तापनि अब आउने 81 साल चाहिँ होइन सबैको राम्रो तरिकाले बितोस्, सबैको शुभ रहोस्। देशदेखि विदेश जहाँ जहाँ पनि हामीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँ सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हामी भर्खरै घरबाट निस्क्यौँ, अब हामी यहाँबाट लोकल गाडी चढ्छौँ बालकोटबाट, अनि त्यसपछि जान्छौँ। अनि सुशीलाको कस्तो रह्यो त 80 साल?
मेरो 80 साल रमाइलै रह्यो समग्रमा होइन, रमाइलै राम्रै रह्यो। अब यस्तै
जस हाँस्दै खेल्दै रमाउँदै होइन सुशीलासँग भेट भएको पनि एक वर्ष भइसकेछ होइन। 80लाई अन्त्य गऱ्यौँ, 81मा लाग्यौँ। सुशीलासँग भेट भएको एक वर्ष भयो। एक वर्षको अन्तरालमा एकदम नजिकको मित्र, नजिकको बहिनी होइन, सबै थोक बन्न सफल भयो क्या सुशीला मेरो लागि। अब हामी बन्न सक्यौँ कि सकेनौँ त्यो चाहिँ थाहा भएन होइन।
मैले चाहिँ केही भनिनँ क्या, त्यो भनिराख्नु पर्दैन रे क्या।
तर विशेष एउटा राम्रो साथी चाहिँ बन्न सफल भयो। म जहाँ जाँदाखेरि पनि होइन, घरमा, काममा अथवा बाहिर जहाँ हिँड्दाखेरि पनि एउटा राम्रो साथ दिन सक्ने साथी होइन, एकदम रमाइलो पनि भयो। ल हेर्नुहोस् यहाँ गाउँबारी कस्तो रहेछ, गाउँबारी रमाइलो हरियाली वातावरणसँगै हामी हिँड्दैछौँ।
हरियाली।
यो अलिकति हाम्रो गाउँ पनि देखाउँ ल।
हजुरको मेरो हात थाकेछ अरे क्या एउटा।
क्यामेरा ब्याक गरे पनि हुन्छ। म चाहिँ कस्तो देखिरहेको छु?
कस्तो राम्रो देखाएको छ कुर्तामा होइन, म चाहिँ कस्तो देखेको छु नि क्या। हजुरलाई राम्रो देखाएको छ एकदम।
राम्रो देख्छ, thank you so much. Gupteshwar मन्दिर चाहिँ यो हो वास्तवमा भन्नुपर्दाखेरि। अनि यहाँ चाहिँ ल हेर्नुहोस्, यो चाहिँ जात्राको है अबिरहरू, बाटोमा यति धेरै अबिरहरू छ। यो नेवार समुदायहरूले मनाउने जात्रा होइन। अनि यहाँबाट हामी जाँदैछौँ हाम्रो फोर्स पार्क बालकोट। यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ। यो गाडी चाहिँ ठ्याक्कै यहाँबाट चढ्यो भने उता कलङ्कीसम्म जान्छ, तर हामी चाहिँ यहाँबाट कोटेश्वरसम्म जान्छौँ होइन नि, यहाँबाट कोटेश्वर जान्छौँ। अनि कोटेश्वरबाट फेरि अर्को गाडी चेन्ज गरेर जान्छौँ। अलिकति हिँड्नुपर्छ हाम्रो घरबाट गाडी चढ्नलाई, अलिकति भित्रसम्म हिँड्नुपर्छ। यसरी हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा हामी चाहिँ ठ्याक्कै फोर्स पार्क पुग्यौँ। हामी उता गाडीमा जाउँ ल, अगाडि गाडीमा, त्यो गाडीमा। पुरै अगाडि गाडी छ, हामी चाहिँ त्यो गाडीमा चढेर जान्छौँ अब, किनभने अर्को गाडी कुर्नु चाहिँ ढिला हुन्छ। यो चाहिँ ठ्याक्कै बिरुवाबाट आएको गाडी हो, हामी चाहिँ यो लोकल गाडीमा चढेर जान्छौँ। आपै यसलाई रिस उठिरहेको रहेछ।
कस्तो रिसाएको? किन रिस उठ्याएको नि?
अघिदेखि यसलाई जबरजस्ती खाना खुवाइदिएको हामीले, त्यही भएर रिसाइरहेको यो चाहिँ छोरी।
किन छ त भित्र जान? यो चाहिँ हामी ठ्याक्कै पशुपति क्षेत्रमा पुगेका छौँ। गाडीमा बस्दाखेरि कपाल पनि कस्तो बिग्रियो क्या है, कस्तो भयो कि। आज एकदम भिड पनि छ होइन, सायद मन्दिर दर्शन गर्न पाउने कि नपाउने हो, आउँदा आउँदै ढिला पनि भयो। मन्दिर दर्शन गर्न नपाए पनि हामी त्यहाँ उपस्थित भएर चाहिँ आउँछौँ होइन, मन्दिर टाढाबाट दर्शन गरेर।
भगवान्को टाढैबाट दर्शन गर्छौँ। पशुपति त हामी सधैँ आइराख्ने मान्छे।
चाहिँ पशुपति घाटको छेउछेउबाट जाने बाटो हो होइन। यो चाहिँ बागमती खोलालाई हेर्नुहोस् त, बागमती बग्दैछ सर र आहा, कस्तो राम्रो देखेको सुशीला त, wow nice, so beautiful, छो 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 ब्युटिफुल।
म ब्युटिफुल होइन, हजुरले राम्रो भने राम्रो देखाएर क्या।
हामी यहाँबाट सर जान्छौँ। न्यु इयर फर्स्ट वैशाख 1 गतेको दिन चाहिँ धेरैजनाले पूजापाठहरू पनि गर्दै हुनुहुन्छ पशुपति परिसरमा होइन। यो यतैदेखि जस घाटभन्दा यतापट्टिको छेउदेखि नै स्टार्ट छ होइन। यहाँ चाहिँ सबैले आजको दिन शुभ दिनको दिन पूजाहरू गर्दै हुनुहुन्छ। हामीले चाहिँ पूजा गर्न मिल्दैन, जुठो परेको छ, मात्रै दर्शन मात्रै गर्नलाई बाहिरबाट आएको हो होइन। बाहिरबाट हामी चाहिँ दर्शन मात्रै हो।
दिदी खुट्टा पर्नु।
आज के गर्छन् नानी?
हजुर
आज के दान सान गर्ने हो?
त्यस्तै लागिरहेछ पुरै।
के औँसी सौँसी हो क्या?
म हजुरलाई के पो सोध्न आएको थिएँ, बिर्सेँ,
के सोध्नु?
ठ्याक्कै बिर्सेँ।
यहाँबाट चाहिँ यसो अलिकति यसो गयो भने यिनी छन् ढल्केश्वर महादेव। यहाँ चाहिँ यो शिवको सन्चै नै छ। ल हेर्नुहोस् कस्तो राम्रो दृश्य देखिरहेको छ कि यहाँबाट चाहिँ। आऊ छोरी, ढल्केश्वर महादेवको दर्शन गर्ने, कहिले हुन्छ एकछिन छोरी जानु दर्शन गर्नु, अनि म गएर आउँछु। ढल्केश्वर महादेवको दर्शन गर्दै हुनुहुन्छ।
के दादा टिका लाउने उताबाट
घुमेर आउनु पऱ्यो है बा।
जाउँ जाउँ, मैले भनेको गर्नुभयो। ल यहाँ बस्नु थियो, एकछिन बस्नु, हात झारिएबाट बस्नु, नतालिनुहोस् है। हात जोड्नु, ब्रह्म हात हात जोड्ने भनेको ब्रह्मा मुरारी त्रिपुरकारी बच्चा कति आज नयाँ वर्षको नयाँ महिनाको नयाँ दिन नयाँ बार, आज चाहिँ 81 सालको 81 साल पनि हामीले गरेका छौँ र 81 साल पनि अब हामीले 81 साल अब आगो बढाउनु आउँदैन, अहिलेबाट हामी शुभ आशीर्वाद जय ओम ब्रह्म
मै लाउने बा, म पनि लाउने।
आशीर्वाद लाउँ। ओम ब्रह्म फुलपति शिवतिर ढोग माथि शिवतिर गाह्रो नमारिकन तिमीलाई भगवान् मेरो कल्याण गर भन। ओम ब्रह्म ओम ब्रह्म मुरारी शुभ शुभ मन्त्र बुद्धि महाशास्त्र हो, नेता राम्रो नेता मेरो एउटा शान्ति मन्दिर राम्रो होस्, कल्याण होस्। अब 81 सालको आशीर्वाद माएर जाउँ, तिमीहरूको संसार संसार होस्। म छोराछोरी जस्ता मान्छे मेरो तिमी जस्ता छोराछोरी नाति नाति छन् बाबु। म त 71 वर्षको मान्छे म आशीर्वाद हुनु पऱ्यो बच्चाहरूलाई। ओम देवी कसरी हजुर म त देवी देवली साथी नदी हो समस्या देवता राम लक्ष्मण कुलदेवता तिम्रा घरका कुलदेवताको नाम आउँछ आउँदैन।
यहाँबाट चाहिँ हामी अब भित्र मन्दिर भएको ठाउँमा जाँदैछौँ। आज वैशाख 1 गते है, वैशाख 1 गतेको दिन पनि धेरै लासहरू जल्दैछ नारेघाटमा। पक्कै पनि मृत्युले चाहिँ न त नयाँ वर्ष भन्छ, न त चाड भन्छ, न त पर्व भन्छ, केही पनि भन्दैन क्या होइन। अनि यो भनेको जीवनको यथार्थ सत्य होइन। मान्छेको दिन समय काल आएपछि कहिले पनि पर्खिँदैन रे कालले भन्छन् नि त होइन। र यो हामी आर्यघाटको छेउबाट जाँदैछौँ। मृत्यु आफैमा दुःख त छ होइन, र यो संसारको रित पनि हो। हामी जन्मेपछि सबैजना एक दिन छोडेर जानुपर्छ भन्ने खालको जुन कुराहरू छ, त्यो चाहिँ अब कसैले पनि होइन सकिँदैन भनेर चाहिँ हुँदैन रहेछ होइन, जानै पर्ने रहेछ। यसरी हामी यहाँबाट जाँदैछौँ। आज वैशाख 1 गते धेरैजना व्यक्तिहरू आज कोही घुम्नका लागि आउनु भएको छ, कोही शोकमा हुनुहुन्छ। कतिपय घाटहरूले चिताहरूले अझै पनि मान्छेलाई कुरेर बसिरहेको छ होइन। अचम्मको दुनियाँ छ क्या होइन, रङ्गिन दुनियाँ भनेर भन्छ नि त मान्छेले। पक्कै पनि रङ्गिन दुनियाँ भनेकै यही हो रहेछ क्या होइन। यही ठाउँमा कोही हाँसिरहेछन्, कोही रोइरहेछन्, कोही रमाइरहेछन्, कसैले चिताहरूले कसैलाई कुरिरहेको छ होइन। अचम्म लाग्छ क्या दुनियाँ, संसार, जीवन देखेर। त्यो क्षेत्र चाहिँ यति धेरै भिड छ क्या होइन। अब हामी यहाँबाट स्वयम्भूतिर जान्छौँ। आज हामी सिङ्गल ट्री जाने विचार गरिरहेछौँ। यहाँ चाहिँ हामीले सकिँदैन जस्तो छ घुम्न है। यति धेरै भिड छ। ओहो ल, व्रतबन्ध पनि भइरहेको छ आज विशेष दिनमा। यहाँ चाहिँ हामी पैसा साट्दैछौँ क्या होइन। हामीसँग खुद्रा पैसा नै भएन अनि साटेको खुद्रा पैसा साट्दैछौँ। यहाँबाट चाहिँ हामी टिका लाउँदैछौँ। एकदम एकदम धेरै भिड छ, मैले अघि पनि भनेँ होइन, पशुपति क्षेत्रमा यति धेरै भिड छ। हामीलाई फेरि यो त्रिशुलवाला चाहिँ टिका लाउनु मन लाग्यो कि यहाँबाट यस्तो हुन्छ नि त होइन, त्यो टिका चाहिँ लाउन मन लागेर अब चाहिँ टिका लाउँदैछु। सुशीलाले चाहिँ पैसा गन्दैछ, हामीसँग खुद्रा पैसा नभएर हामी चाहिँ अब पैसा आमासँगै चेन्ज गराएको क्या होइन। अनि सबै ठाउँमा टिका लाएर होइन अब दान दक्षिणा दिँदै चाहिँ हामी हिँड्नेवाला छौँ। हजुर छोरीलाई लाउने? ओके ल, छोरीले टिकी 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 लाउँछन्, टिकी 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 आप्पै टिकी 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 टिकी। छोरीलाई त्यो नलाइदिनु, अलिकति रात मात्रै, थोरै मात्रै।
ल भयो भयो, लगाउँदैन। ऊ त्यो
मान्दिनँ मान्दिनँ मान्दिनँ, ऊ लगाइदिनु न, त्रिशुलवाला मात्रै लगाइदिनु यसलाई।
ए ल ल त्रिशुल।
हो त्यो त्रिशुल कलरफुल त्रिशुल लाउनै दिइन अहिले त।
हजुरसँग त्यो बिचमा लाने अनि त्यस्तो हल्लिनु त हुनै
मेटाएर लगाइदिनु त्यो, मेटाएर फेरि लगाइदिन्छु म।
हजुर
पुत्र शनि राहु केतु सर्वै ग्रह शान्ति सदा भवन्तु। सब ग्रह शान्ति हुन्, रोग नलागोस्, पिताको सुख शान्ति होस्, सम्पूर्ण होस्,
खै कस्तो हुन्छ त्रिशुलवाला टिका हेरौँ त। वाउ, त्रिशुलवाला टिका छ छ। खै त हेर्नु त सुशीला, त हेर्नु त। पाउनु, यसलाई त्रिशुल बनाइदिनु पर्छ अहिले, म बनाइदिन्छु। अब म लाउँछु अनि म बनाउँछु ल।
आहा, एकछिन ल।
छोरीलाई म त्रिशुल लगाइदिन्छु ल। खै छोरी यता गर्छ, पुस्ने छैन आँखामा। यो नलाइदिनु, आँखामा झार्छ। पुस्ने टालो छैन, होइन पुस्ने टालो छैन, टालो
छैन।
यसलाई पात्र दिन्छु सामान चाहिँ आमा। जा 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 कहाँनिर लाउँछ आमा यो?
आहा कस्तो राम्रो देख्यो। आहा ओइ
बल्ल बल्ल भयो ल। आहा है ठिक छ, ठिक छ, राम्रो। बल्ल बल्ल लाउन टिका छोरीले है, छोरीलाई टिका लाउनलाई पनि। आमालाई खै पछि देऊ, आमालाई देऊ, फेरि आमालाई देऊ। ल हिँड अब, टक्क टक्क
ए आऊ सानी आऊ।
हिँड्न हिँड्न। ह्याप्पी न्यु इयर सबैजनालाई। राम्रो देख्दैन मेरो कान नडिँदैन।
आहा यस्तो राम्रो देखेको।
नानीको हातमा पनि छ।
राखौँ चप्पल एकछिन भित्र छिर्न सकिन्छ कि?
आहा वाउ, कस्तो राम्रो देखियो। धन्यवाद सरिता बहिनी।
ह्याप्पी न्यु इयर।
खै त सुशीला, ह्याप्पी न्यु इयर।
नानीको छँदैछ।
ल हामी यहाँबाट भित्र जाने प्रयास गर्छौँ। सकिन्छ कि सकिँदैन थाहा छैन, फोन खस्यो मेरो।
यिनीहरूलाई खोज्दा खोज्दा यहाँ वाक्क भइसक्यो, हामी टाउको दुखिसक्यो। कति लामो भयो?
एक घन्टा भयो है हामी त्यहाँ पर्खेको।
हाल जुत्ता। त्यहाँ बसेको बसेछ। ए एक घन्टा पर्खेको रे हामीलाई।
अब हामी जुत्ता राख्दैछौँ। यहाँबाट चाहिँ हामी जुत्ता राख्न जाँदैछौँ होइन, यहाँबाट जुत्ता राख्दैछौँ। आमामा यो के हो, कपाल हो? वा, यहाँबाट सुशीलाहरू चाहिँ जुत्ता राख्न जानुभएको छ है। यो जुत्ता हरायो भने सुशीलाले जुत्ता किनिदिनु पर्छ नि फेरि। यहाँ चाहिँ हामीले जुत्ता बाँधेर राख्दैछौँ होइन। हाम्रो झोला कहाँनिर बाँधेको छ भनेर यहाँबाट थाहा पनि हुन्छ। यो ठ्याक्कै हामीले यहाँनिर राखिरहेको हो।
हराएपछि तपाईँको जिम्मेवारी ल भयो।
तपाईँको जिम्मा। जाउँ अब हामी कता जाने? सानी जाम है यहाँ, जाम जाम जाम। यहाँबाट भित्र छिर्दैछौँ होइन, एकदम धेरै धेरै भिड छ। मैले अघि पनि भनेँ।
कोटेश्वरबाट आउनुभएको सुबिना पुलामी, तपाईँ पशुपति मन्दिर पश्चिम ढोका अगाडि रहेको परेवालाई चारो हाल्ने ठाउँमा आउनुहोला। तपाईँ।
यी त मेरै हुन्, खै खै
ल ल ल ल,
मेरै हुन् यी त।
म त मेरो त ब्याउली हो नि त, बिना बेहुलाको ब्याउली।
बिना बेहुलाको बेहुलीको चप्पल।
खै विपुलाको पशुपतिमा बाँदरहरू। हे भगवान, लास्टमा
आज त छानी छानी सकुन चाहिँ लिने हो।
उयोलाई लिन पायो भने कस्तो ह्यान्डसम रहेछ यार। तिमी हजुर उसमा दिदी त कहाँ, दिदी त झन् कहाँ कहाँ।
पशुपतिबाट हामी जुना बहिनीको घरमा थियौँ। अनि जुनाले चाहिँ यस्तो मिठो खाना खुवाउनु भयो, त्यो खानाको खिच्छु भनेर चाहिँ म बिर्सेछु क्या, एकदम उता चार्ज थिएन, त्यही भएर खिच्न पाएन।
म चार्दै थिएन। मिठो खानाको लागि धेरै धेरै धन्यवाद जुना दिदीलाई होइन। सधैँ त्यस्तो मिठो मासु खानु पाइयो,
एकदम
सधैँ आउनु न, खुवाउँछु म।
हामीलाई पनि खान पाइयो।
सधैँ पाहुना, सधैँ पाहुना आउन पाइयो, सधैँ। अब हामी यहाँबाट चाहिँ अघि हामीले भनेको ठाउँ सिङ्गल ट्रीको भएको ठाउँमा जाँदैछौँ।
यात्रा तयारी सुरु भर्खर
यात्रा चाहिँ बिहानदेखि भएको थियो, तर त्यहाँ पुग्न नदेखे हो कि अब पुग्न नसके हो कि अब पुग्नै पर्छ भन्ने चाहिँ हाम्रो ऊ छ होइन, अटो हामी पुग्छौँ त्यहाँ पक्कै पनि।
पुग्नै पर्छ।
उता अगाडि बहिनीहरू दुईवटा बहिनीहरू हिँडिरहनु भएको छ, अनि यता छोरी, यता जुना बहिनी, म छाउनी यही हो।
कता हो छाउनी?
हस्पिटल
के छ सानी छोरी
विपुला
विपुला छोरो हजुर।
मेरो भाउ लाग्यो। हेलो गर्छु,
बाई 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 ऊ उता बाई बाई गर्छु।
यो मोबाइल राम्रो हो कि म राम्री हो?
फोन राम्रो हो कि
हामी राम्रो राम्रो आइरहेको त के हो? त्यसो आफूलाई आफूलाई
नाम्री नाम्री यहाँ छ नि, नाम्री नाम्री
दामी दामी हामी
सबैजना राम्री राम्री।
दामी दामी। आफूलाई इमेजिन गर्दाखेरि राम्रो छ जस्तो लाग्छ नि, तर क्यामेरामा चाहिँ खतरा देखिरहेको छ।
न्यु इयर भएर होला
छाउनी आयो, म फर्स्ट टाइम, मलाई थाहा थिएन।
हो, फर्स्ट टाइम हो।
म पनि फर्स्ट टाइम हो।
ल हामी अब यो छाउनीबाट चाहिँ माथि जाँदैछौँ। माथि के कस्तो हुन्छ अवश्य पनि हेर्नु होला। ल बल्ल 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 हामीले चाहिँ ट्याक्सी पायौँ होइन।
सधैँको लागि भइगयो नि।
अब ट्याक्सीमा बसिसकेका छौँ।
कति भन्दैछ तिनीहरूले?
तिनीहरूले
अब हामी यहाँबाट जाँदैछौँ है।
जाँदैछौँ हामी सिङ्गल ट्रिप पुग्ने हो किन भने यहाँ पछाडिबाट यहाँ चोर लागिरहेछन्।
यो बहिनी
यहाँ दाइको गाडीको हावा नै फुस्किन्छ अरे, भरिदिन्छ भनेको नि।
बिचको बहिनी कति अघि है, माथि ढोके लाग्छ।
म त देखेको छैन।
छैन
जस आवाज सुनिरहेको छ अरे के।
अग्लो अग्लो हुनु पऱ्यो नि। यता यता रे, को नदेखेन, सनिता नदेखेर
ए म पनि
नदेख्यो। म सानो
ल अबको यो यात्रा अब यहाँबाट सुरु भयो। अब हामी कति 5 मिनटमा पुग्छौँ, 5-10 मिनटमा।
पुग्छ।
10 मिनट लाग्छ होला।
यहाँ जाम कति के छ अब?
ए जाने एकदम ठुलो रहर र इच्छा थियो, पक्कै पनि आज चाहिँ पुरा हुनेवाला छ।
म ओर्लेर ट्राफिकलाई हटाउन लाउँछु नि त।
त्यसरी सिटी पनि पुग्दैन नि त।
सिटी ल्याउनु त
हो, तिनीहरू ट्रफीसँग लिने हो नि,
ट्राफिकले दिँदैन मलाई, अनि कहाँ दिन्छ?
माग्दैन दिइहाल्छ।
बाहिरबाट ल्याउनु पर्ने रहेछ है।
ह्याप्पी न्यु इयर है दाइ।
हजुर ल बहिनी ल,
एकदम रमाइलो भयो। अब हामी यहाँबाट माथि जाँदैछौँ।
आइरहेको छ यो जाम भएर यहाँ हत्तेरिका।
यहाँ चाहिँ लास्टै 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 जाम
एकपल्ट फोन गरिदिनु न,
कल गरौँ,
परेछ।
गरिदिनु।
पैसा सकेर
पैसा सकिया रहेछ। यी 14-15वटा ल्याएछ आज फेरि।
एक गते दिन पैसा सक्यो भने सधैँ सकिन्छ भने होइन।
ला हो, अनि एक गतेबाट
दाइले कमाइ हुनुहुने भयो त नि।
अनि
अब पो कमाउने हो त।
यहाँबाट स्वयम्भूबाट हामी जाँदैछौँ, तर एकदम धेरै जाम के, लास्टै जाम छ त हेर्नुहोस् त।
पुरै टिकटक लाइभ हो कि फेसबुक हो?
होइन यो हाम्रो भ्लग
ए
भ्लग हो भ्लग।
न्यु इयरको जाम
न्यु इयरमा पनि के जाम भयो होला यस्तो यार?
जस्तै।
एक यो वर्षभरि जाम हुने भयो हामीलाई।
होस् है,
ए यहाँबाट चाहिँ जाने रहेछ,
कस्तो होस् है। अँ यहाँबाट त हो नि।
सिङ्गल ट्री गएकै छैन
मैले अघि नै यहाँ निक्लिम भनेको त नि स्वयम्भू।
तिमीहरू सुई बस चढाएर यहाँ लोखर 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 हिँडेर 10 मिनट पुग्थ्यो।
हो।
10 मिनट त कहाँ पुग्नु उकालो।
त्यसो भए हामीलाई है
ल यहाँबाट सर र जाने बाटो चाहिँ रहेछ है। फर्स्ट टाइम हामी जाँदैछौँ यहाँबाट,
पहिला नै म पनि गएको थिएँ तर कुन बाटो गएँ यादै
याद भएन।
यही बाटो हो जाने त। त्यो उता माथि सीतापाइलोबाट त्यहाँबाट छिरिनु हुन्थ्यो, त्यहाँबाट चाहिँ घुम्नुपर्छ, लामो पर्छ,
ए त्यहाँबाट पनि छ बाटो? ए यो चाहिँ छोटो बाटो
सबभन्दा छोटो बाटो।
सीता पाइलोबाट
त्यो बेला टिका लाउने
त्यहीँबाट तपाईँ बसिरहेको ठाउँ त्यहीँबाट चोकबाट माथिबाट गयो नि भएको छ नि।
त्यहाँबाट गाडी पनि जान्छ होइन?
गाडी आदेश्वरसम्म जान्छ त,
आदेश्वरमा मासतिर
यहीँ त तल पान्धारा।
त्यो सुदूर
पानधारा यहाँ तल
पानधारा भन्ने यो
पश्चिमकै दाइ हुनुहुन्थ्यो एउटा ट्याक्सी चलाउने दाइ, त्यो दाइ फोन गरेर चाहिँ आयो हो।
ऊ त यो देखिएको
अँ ऊ त्यही हो, त्यो
ऊ त्यहीँ हो, ऊ पानधारा माथि
अहिले देख्छौँ, यहाँबाट देख्छ छेकी अहिले भर्ने।
ट्याक्कै त्यो पानधारा माथि।
त्यहाँ त्यो भएको मैले खिचडी खाऊ
म कति हिँडेर आउँथेँ पहिले पहिले यतातिर।
पहिला पहिला हाम्रो चङ्गा उडाउने डाँडा यो
हो।
म
सिङ्गल टीले गरेर चङ्गा नै उडाउनु पाएन।
तपाईँ घर यतै हो?
ए यही हो,
भएको त्यो बिगाइकन उडायो भएको त कसले त्यहाँबाट
रानी वन हो?
सबै त छेकिसक्यो त अब त हो, भरे घर बनाएर।
रानी वन हो दाइ?
ऊ त्यो गुम्बै गुम्बा भनेर
त्यो चाहिँ रानीवन।
त्यो रानी वन होइन रानी तिन घरे रानी वन।
हाम्रो तिन घरे रानीबन त्यो भन्दा उता कुनाको,
त्यतातिर म आएको छु।
त्यो उता कुनाको
रानी वन को तामाङ हो क्या हो त?
तिन घरेको।
तिन घरेको तामाङ हो?
हजुर म ल भन्नु,
के तामाङ हो? मैले ठ्याक्कै थाहा पाउँछु।
अब हामी लगभग जाँदैछौँ।
तपाईँहरू यहाँबाट हिँड्दै जानुपर्ने भयो। हो त्यहाँ दाइले पुलिस दाइले छेक्नु भयो अहिले दण्ड के गर्नु त, अब दण्ड हान्छ अहिले फेरि, ठाउँ छैन अरे कि त्यहाँ।
यहाँबाट हिँड्न हामी
ए लास्ट मिनटपछि
पुलिस दाइले अहिले दण्ड हान्छ, दण्ड फेरि कहाँ हामीले होइन नि, त्यो हेर्नु नि त्यहाँ।
आया टाउको दुख्यो।
मैले त छिराउनु लाग्यो भने अब फर्काउनु।
डेन्जर उकालो रहेछ यो त। मर्छ। ओ विपुला विपुला
देख्दैन।
खसी खुट्टा
मासु डल्लो भइसक्यो।
हो। ल अब हामी यहाँबाट लगभग पुगिसक्यौँ। पुग्यो पुग्यो पुग्यो। ल हामी चाहिँ पुगिसक्यौँ होइन। ल त Single tree जाने हो भने अनेक छ होइन।
Single tree.
एउटा रुखलाई सिङ्गल ट्रीको नाम दिएर यस्तो चर्चित ठाउँ बनाएछ।
हो नि हामीलाई।
थाक्यो माथि आउँदाखेरि है। हाम्रो छोरी पनि आइछ। अब हामी माथि
400को टिकट 300मा, 300मा, 300मा।
ल हेर्नुहोस् यहाँबाट चाहिँ।
सिङ्गल ट्रीमा हामी पशुपति गयौँ होइन, अनि अब हामी घर फर्किँदैछौँ।
हजुर।
एकदम रमाइलो भयो। हाम्रो भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला। धेरैजनाले भन्नुहुन्थ्यो तपाईँहरू घुम्न गएको भिडियो हाल्नु न भनेर भन्नुभएको थियो। आज हामीले फाइनली हामी घुम्न गएको भिडियो हाल्यौँ। तर है आज एकदम राम्रो भिडियो बनाउनु पाएनौँ क्या होइन, भिडभाडले गर्दाखेरि होइन। मन्दिरमा पनि त्यतिकै भिड, सिङ्गल ट्रीमा झन् खुट्टा राख्ने ठाउँै थिएन होइन। यतिकैमा रमाइलो नयाँ वर्षमा रमाइलो तरिकाले रमाइलो गरेर बित्यो। ओके, बाई बाई सबैजनालाई।
Bye bye.